हेलो साथीहरू, नमस्ते। आज चाहिँ म तपाईहरुलाई एउटा कन्टेन्ट्स लिएर आएको छु। यो चाहिँ भनेको एबाउट the हामीसँग हैन थोरै थोरै रहेको रकमहरूलाई हामी कुन ठाउँमा सही सदुपयोग गरेर लगानी गरेर हैन हामीले चाहिँ भोलिको डेटमा आफूलाई चाहिँ एउटा फाइनेन्सियली फ्रिडम एचिभ गर्न सक्छौँ, काफी पैसावाला बन्न सक्छौँ हैन, धनी बन्ने एक किसिमले भन्दा धनी बन्ने फर्मुला चाहिँ मैले लिएर आएको छु है। र ध्यान दिएर हेर्नुहोला, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। र यो मेरो यस्तो टपिक्सहरूलाई लिएर चाहिँ पहिलो नै मेरो भिडियो, त्यो कारणले गर्दाखेरि चाहिँ केही गल्ती कमी कमजोरी भयो भने चाहिँ कमेन्ट गर्नुहोला, म सुधार्ने चाहिँ कोसिस गर्छु। र बेसिकल्ली हामी नेपालीहरू सबैलाई थाहै छ कि हामी त्यति धेरै धनी छैनौँ, इभन पनि हामी त्यति साह्रो गरिब नै भएर पनि बसेको छैनौँ है त। र पैसाको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अब पैसा कसलाई मन पर्दैन, सबैलाई पैसा मनपर्छ। धनी बन्न कसलाई मन पर्दैन, सबैलाई धनी बन्न मनपर्छ। इभन पनि फाइनेन्सियली बेटर नलेज नभएको कारणले गर्दाखेरि, financially better decision, better discipline नभएको कारणले गर्दाखेरि चाहिँ हामीसँग भएको पैसालाई हामी सही तरिकाले सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आजको डेटमा हेर्दाखेरि चाहिँ हैन हाम्रो बाबाले मेहनत गर्नुभयो, इभन पनि हाम्रो हजुरबाबाले मेहनत गर्नुभयो, इभन पनि हैन पुस्तौँ पुस्तादेखि मेहनत गरिरहेछ र पनि हामी पर्फेक्टली फाइनेन्सियली फ्रिडम एचिभ गर्न सकिरहेको छैनौँ। यही कन्टेन्ट्सलाई हैन मध्यनजर राख्दै हामीले हामीसँग रहेको थोरै रकमलाई पनि हामीले सही ठाउँमा कसरी सदुपयोग गर्ने, यो मध्ये एउटा म चाहिँ तपाईँलाई एउटा बाटो लिएर आएको छु। अबाउट the एसआइपीको बारेमा म कुरा गर्न गइरहेको छु। एसआइपी हैन भनेको तपाईँ चाहिँ नर्मली सिस्टमेटिकली इन्भेस्टमेन्ट प्लानिङ भन्ने चाहिँ यसको फुल फर्म रहन्छ। र बेसिकल्ली यो हाम्रो नजरले हैन हेर्दाखेरि जो नर्मली भनौँ न, मैले चाहिँ यो सबैलाई टार्गेट गरेर भनिरहेको छु, जोसँग अब एकदम ठुलो रकम छ, ठुलो फन्ड छ हैन, उहाँहरूले त ठुलै व्यापार गर्नुहोला, ठुलै बिजनेस गर्नुहोला, what ever हैन, उहाँले आफ्नै ठाउँमा लगानी गर्नुभएको छ। तर म चाहिँ एकदम मध्यनजर गरेर जसो हामी सामान्यतया गृहिणी, विद्यार्थी, जस्तो हामी चाहिँ एउटा सामान्य नर्मली खालको चाहिँ पेसाहरू गरेर हैन हामीले जुन चाहिँ रकमहरू कमाएको छ एभरेजमा हैन महिनामा चाहिँ 10-15 हजारदेखि लिएर 20-25 हजारसम्म कमाउँदाखेरि पनि भोलि गएर एउटा काफी राम्रो एउटा रकम फन्ड कसरी जम्मा पार्ने त, यो टपिक्समा चाहिँ म कुरा गरिरहेको छु। त्यो कारणले गर्दा चाहिँ ध्यान दिएर चाहिँ सोच्नुहोला, हेर्नुहोला, बुझ्नु कोसिस गर्नुहोला र मेरो केही गल्ती कमी कमजोरी छ त्यसलाई चाहिँ सुधार्ने म पनि कोसिस गरिरहेको छु। र पहिलो भिडियो भएको हुनाले चाहिँ मलाई त्यति ठुलो इस्यु चाहिँ नबनाइदिनु होला कृपया। र म चाहिँ हैन जुन एसआइपीको जो कुरा गर्न गइरहेको छु, यो चाहिँ भनेको हाम्रो नजरले हेर्दा चाहिँ एक किसिमले भन्दा रेगुलर सेभिङ जस्तै हो। जस्तो हामीले हैन त्यो भुट्की खुत्रुके कुन्नी के योजना, सहकारीहरू हैन विभिन्न चाहिँ सानो सानो रकमहरू जम्मा गरिराखेको छौँ। हाम्रो नजरले हेर्दा चाहिँ यो एक किसिमले त्यस्तै नै हो। तर जुन फन्ड हामीले जम्मा गरेको छौँ हैन, जुन फन्ड जुन क्यापिटललाई हैन जुन ठाउँमा लगानी गरिन्छ, एज अ ब्याङ्कको तरिकाले हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा के हो, इन्भेस्टमेन्ट प्लानिङ। जस्तो हामीले हैन विभिन्न सेयरहरूको बारेमा सुनेको छौँ, विभिन्न बोन्डहरू खरिद्ने, विभिन्न म्युचुअल फन्डहरू खरिद्ने हामीले जुन सुनेको छौँ, त्यो त्यस्तै कुराहरूमा चाहिँ ब्याङ्कहरूले लगानी गर्छ। हामीले चाहिँ नर्मली सेभिङ गरिराखेको हुन्छौँ, तर त्यही पैसालाई ब्याङ्कले गएर चाहिँ विभिन्न ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गरेको हुन्छ, रिस्क चाहिँ उसैले नै क्यारी गरेको हुन्छ, त्यसबाट आउने बेनिफिट्सहरू चाहिँ हामीले चाहिँ एचिभ गर्न सक्छौँ। र यो चाहिँ नर्मली बुझ्दाखेरि तपाईँले जसरी हैन रेगुलर बेसी महिनाको 2000 3000 जसरी जम्मा गर्नुभएको छ एक किसिमले त्यस्तै नै हो। तर यो चाहिँ तपाईँले डाइरेक्टली मोबाइलदेखि नै तपाईँले चाहिँ जम्मा गर्नु पनि सक्नुहुन्छ। यसको एउटा राम्रो पक्ष चाहिँ यो छ, जस्तो तपाईँ नर्मल्ली ई सेवाबाट, खल्तीबाट वा कनेक्ट आइपिएसबाट वा ब्याङ्कबाटै चार्ज काट्ने सिस्टम पनि बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले हेर्दाखेरि हैन यो एउटा एक किसिमको म्युचुअल फन्ड हो यो। र म्युचुअल फन्ड बेसिकली हेर्दा दुईवटा हुन्छ है, मैले जाने अनुसार, मैले बुझे अनुसार के छ, दुईवटा फन्डहरू हुन्छ। अब एक किसिमले अब फिक्स्ड डिपोजिट राख्ने हैन, जुनलाई चाहिँ हामी लमसम भनिन्छ हैन, त्यो चाहिँ हामी नर्मली बुझ्दा फिक्स्ड डिपोजिट हुन्छ भने म्युचुअल फन्ड चाहिँ दुई किसिमको जुन कुरा गर्दैछु, एउटा ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ, एउटा चाहिँ के हुन्छ क्लोज इन्डेड हुन्छ। क्लोज इन्डेड भन्नाले सीमित टाइम हुन्छ, जस्तो 10 वर्षको लागि हैन, वा त्यो फन्डले कतिको लागि चाहिँ तपाईँसँग मागेको छ त्यो बराबरले चाहिँ म्याच्योर हुन्छ र त्यस बराबर तपाईँलाई चाहिँ क्यापिटल गेनअप सहित तपाईँलाई चाहिँ रिटर्न ब्याक आउँछ। तर यो ओपन इन्डेडमा चाहिँ के हुन्छ भन्दा एकचोटि लगानी होइन कि महिनै पछि तपाईँले सेभिङ गर्दै गर्दै जानुहुन्छ र फाइनल्ली तपाईँको चाहिँ हैन जुन टाइम हुन्छ त्यसपछि चाहिँ तपाईँले के हुन्छ यसको डिभिडेन्ड सहित प्लस तपाईँको के हुन्छ यसको नेट एसेट्स भ्यालु सहित हैन यसमा चाहिँ तपाईँले फेरि पैसाहरू काफी सारा जम्मा गरेर चाहिँ रिटर्न ब्याक पाउन सक्छ। र यसको मेन बेनिफिट्सहरूको कुरा गर्दाखेरि चाहिँ एसआइपी हैन कसले गर्दाखेरि हुन्छ, जस्तो हैन तपाईँ हामी सामान्यतया हामीलाई सेयरको बारेमा धेरै नलेज छैन हैन, सेयरमा चाहिँ हामी जस्तो ट्रेडर्सहरूको रूपमा धेरै पैसा लगानी गर्न सक्दैनौँ, रिस्क लाग्छ हामीलाई हैन, त हामीलाई थाहा पनि छैन भने त्यो मनी जो छ त्यो सानो सानो फन्ड 1000 2000 रुपियाँ त्यसलाई चाहिँ हामी नर्मली इन्भेस्ट गर्न सक्छौँ। नेक्स्ट होइन, जोसँग होइन ठुलो रकम छैन होइन, त्यो हामी लगानी गर्न सक्यौँ भने जो क्यान्डिडेट्सहरू होइन एउटा चाहिँ थोरै रिस्कमा होइन उहाँहरूले चाहिँ के छ मतलब इन्भेस्टमेन्ट गर्ने ठाउँ खोज्नुभएको छ, जस्तो अब सेयर मार्केटहरू वा अरू कुनै ठाउँमा चाहिँ अलिक रिस्क हुन्छ भने त्यो उहाँहरूलाई पनि फाइदा छ भने यो भनेको चाहिँ एउटा लङ टर्म यो चाहिँ एउटा फाइनेन्सियली यसले बेनिफिट दिन्छ। यसमा चाहिँ स्पेसल्ली कम्पाउन्ड तरिकाले चाहिँ काम गर्ने हुनाले चाहिँ जस्तो हामीलाई जुन गभर्मेन्ट जब छैन हामीसँग होइन, जस्तो गभर्मेन्ट जब हुनेहरूलाई त के हुन्छ पछि गएर चाहिँ एउटा रेगुलर इन्कम आइरहन्छ भन्ने एउटा आशा हुन्छ। जस्तो तपाईँ हामी जो वैदेशिक रोजगारी छौँ वा खाजा पसलहरू गरेर विभिन्न टेलरिङ गरेर सानो नर्मल्ली चाहिँ हामीले होइन जुन इन्कमहरू जम्मा पारेको छौँ त्यो रकमलाई चाहिँ होइन हामीले चाहिँ थोरै थोरै हामीले चाहिँ जम्मा पारेर केही समयको बादमा होइन आफ्टर 10 इयर्स आफ्टर 20 इयर्समा हामीले चाहिँ के गर्न सक्छ एकमुष्टे न ठुलो एउटा चाहिँ फन्ड हामी चाहिँ जम्मा पार्न सक्छौँ। र यो सुविधाहरू चाहिँ होइन नेपालमा कुन कुन ब्याङ्कहरूले दिइरहेको छ भन्दाखेरि चाहिँ बेसिकली यो चाहिँ 4-5 वटा ब्याङ्कहरूले मैले जानेअनुसार 4-5 वटा ब्याङ्कहरूले चाहिँ दिइरहेको छ, प्लस तपाईँको अरू अन्य क्यापिटलहरूले पनि दिइरहेको छ। जस्तो ब्याङ्कहरूको कुरा गर्दा Nabil bank, NMB bank, Siddhartha bank, जस्तो तपाईँको एनआइसी एसिया, एनआइएमबी, लक्ष्मी सनराइजहरू होइन यो ब्याङ्कहरूले दिइरहेको छ। र यो प्लानिङ चाहिँ होइन कति समयको लागि वा कति पैसा लगानी गर्नुपर्छ होइन, कति समयमा चाहिँ हामीले होइन मतलब जसो महिनाको हिसाबले गर्न सक्छौँ कि भन्ने कुरा गर्दा चाहिँ यो धेरै किसिमको यसमा चाहिँ योजना हुन्छ। त्यो चाहिँ तपाईँले अनलाइन पेमेन्ट गर्ने बेलामा त्यहाँनिर तपाईँले सिलेक्ट गरेर गर्दाखेरि राम्रो। र बेसिकल्ली यसको चाहिँ कुरा गर्दाखेरि मन्थली हुन्छ, क्वार्टरली हुन्छ, हाफ इयरली हुन्छ, इयरली हुन्छ होइन, यसरी चाहिँ डिभाइड हुन्छ। जस्तो तपाईँले मासिक बचत गर्दाखेरि चाहिँ राम्रो फाइदा हुन्छ। र मिनिमम कति रकम तपाईँलाई आवश्यकता पर्छ भन्दाखेरि कमसेकम पनि 1000देखि तपाईँले होइन माथि तपाईँले जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसार 1000, 2000, 5000, 10,000, 15,000। तर फेरि होइन एकैचोटि होइन फर इक्जाम्पल मसँग अहिले राम्रो पैसा छ भन्दैमा होइन धेरै ठुलो चाहिँ नगर्नु होला, किन भन्दा त्यही रकम होइन रेगुलर बेसिस तपाईँले सेभिङ गर्नु जानु भएन, सक्नु भएन भने चाहिँ भोलि गएर केही ग्याप हुनसक्छ। हुन त यसमा ग्याप राख्नु पनि मिल्छ होइन, त गर्न सकिएन भने केही समय वेट गरेर फेरि कन्टिन्यू पनि गर्नु मिल्छ, गर्दा गर्दै फेरि यसलाई स्टप गरेर फेरि हामी यसलाई रिफन्ड पनि गर्नु मिल्छ होइन। यसको धेरै राम्रो बेनिफिटहरू छ। र तपाईँले यो गर्दाखेरि चाहिँ तपाईँले सकेसम्म होइन 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, त्योभन्दा अझै पनि सक्नुहुन्छ भने अझै माथिको गर्दा पनि के हुन्छ त्यति धेरै नै कम्पाउन्डिङले काम गर्छ। फर इक्जाम्पल हजुरको एउटा सानो बच्चा जन्मेको छ, अहिले भर्खर तपाईँले 1 वर्षको हुँदा तपाईँले चाहिँ होइन सुरु गर्नुभयो भने ऊ यदि तपाईँले 30 वर्षको लागि गर्नुभयो भने ओभरअल भन्दा तपाईँको 30 वर्षको के हो कम्पाउन्डिङ तपाईँले पाउनुभयो। र सँगसँगै के हुन्छ त्यो भोलि गएर होइन त्यो बच्चा 32 वर्षको हुँदाखेरि त जस्तो उसलाई होइन बिहाबारी गर्नु पर्ला पढाइको लागि वा अन्य केही रोग व्याधिको लागि होइन तपाईँलाई ठुलो रकमको आवश्यकता पऱ्यो भने त एकैचोटि निकाल्न त गाह्रो हुन्छ नि त। मानिलिनुहोस् तपाईँको एउटा नानी जन्मेको छ भर्खर मात्रै के छ 1 वर्षको छ, तपाईँले 15 वर्षको लागि गर्नुभयो भने 15 प्लस 2 17 वर्ष हुँदा त ऊ नर्मली +2 पढ्ने टाइम हुन्छ, उसले राम्रो विषय पढ्नु चाहला, वैदेशिकमा जानु चाहला होइन, तपाईँलाई चाहिँ ठुलो रकमको आवश्यकता पर्ला। इन that case यसले राम्रो सपोर्टिङ गर्छ। मैले भन्नु खोजेको सायद बुझ्नुभयो होला होइन। र यसको होइन डिपोजिट गर्दाखेरि चाहिँ अलिकति केही रकमहरू चाहिँ होइन तपाईँको चाहिँ कट अफमा जान्छ, जस्तो तपाईँको चार्ज पेमेन्टको लागि चार्ज लाग्छ होइन, जस्तो तपाईँको चाहिँ फन्ड म्यानेजरहरूलाई वा चाहिँ अरू केही प्रोसेसहरूको लागि के हुन्छ अलिकति चार्ज काट्छ। नर्मल्ली मतलब 10-15 रुपियाँ वा केही मतलब 0.02% होइन, यस्तै धेरै रकम काट्दैन, थोरै थोरै काटेको हुन्छ। र त्यसबाट चाहिँ तपाईँको किताहरू आउने हुन्छ बचेको पैसाको। र यसको यो गर्नको लागि तपाईँलाई के के डकुमेन्टहरूको आवश्यकता पर्छ भन्दा सामान्यतया यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने तपाईँलाई चाहिँ होइन जस्तो अब जुन जुन ब्याङ्कहरूले दिएको छ त्यो ब्याङ्कमा जानु पर्यो, त्यहाँनिर एकाउन्ट खोल्नु पर्यो, त्यहाँबाट डिम्याट लिनु पर्यो, मेरो सेयर चाहियो। र नेपालको कन्डिसनको कुरा गऱ्यो भने चाहिँ एउटा तपाईँलाई नागरिकता को चाहिँ तपाईँलाई त्यसको सफ्ट कपी भनेको मोबाइलमा खिचेको फोटो समथिङ 1 MB भन्दा तलको माग्छ होला सायद होइन, त्यो गर्नु होला। र राष्ट्रिय परिचय पत्रहरू कुनै जो हुन्छ जस्तो तपाईँको चाहिँ त्यो एउटा चाहिँ कपी चाहियो। र जस्तो वैदेशिकमा हुनुहुन्छ भने त्यति साह्रो त्यस्तो डकुमेन्टहरू चाहिँदैन, एकाउन्ट हुनु पर्यो, डिम्याट हुनु पर्यो, मेयर सेयर हुनु पर्यो, तपाईँले चाहिँ सुरु गर्न सक्नुहुन्छ होइन। र यदि होइन तपाईँ सानो सानो रकमहरू आजदेखि होइन बचत गर्ने एउटा बानी पार्नुभयो भने तपाईँलाई भोलि गएर धेरै फाइदा हुन्छ र गर्नुहोस् भन्ने म सल्लाह पनि दिन्छु होइन। What ever तपाईँ कुनमा गर्नु मन लाग्छ त्यो तपाईँको आफ्नो चोइस हो, पहिला राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस् होइन। किन भन्दा पैसा फर इक्जाम्पल होइन जस्तो तपाईँको चाहिँ कुनै कुनै ब्याङ्कले होइन तपाईँको अलिकति थोरै तपाईँलाई बेनिफिट दिइरहेको छ, कुनैले थोरै मतलब धेरै नै बेनिफिट दिएको छ भने पनि त अलिकतिको ग्यापले पनि तपाईँलाई धेरै गएर पछि फरक पार्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला राम्रोसँग बुझ्नुहोस्, सम्बन्धित ब्याङ्कहरूमै जानुहोस्, किनभने उहाँहरू नै अथोराइज हुनुहुन्छ होइन। र बेसिकली यो चाहिँ मैले तपाईँलाई होइन एउटा कुनै भनौँ न अथोराइज तरिकाले भन्दाखेरि पनि तपाईँलाई एउटा इन्फर्मेसन दिन खोजेको हो। गर्नुहोस्, एकदम राम्रो हुन्छ होइन, सबैले गर्नुहोस् यो कुराहरू भनेको। जसलाई होइन सेयरमा लगानी गर्नु रिस्क लाग्छ वा धेरै फन्ड छैन, घर गृहस्थी विद्यार्थीहरू हुनुहुन्छ, स्ट्रगलिङ गर्दै हुनुहुन्छ र पनि त तपाईँले महिनामा 1000 वा 2000 त जम्मा गर्न सक्नुहुन्छ नि त। गर्न सक्नुहुन्छ भने सुरुवात गर्नुहोस्, तर पहिला राम्रोसँग इन्फर्मेसन लिनुहोला, बुझ्नुहोस्, त्यसपछि गर्नुहोला। हस् त, धन्यवाद मेरो यत्रो बेर भिडियोसम्म हेरिदिनु भएकोमा।